Happy birthday.
Thank you.
आज कहाँ जाने?
मन्दिर।
मन्दिर मात्रै, अरू डुल्नु कहीँ नजाने? रेडी भइरहेको छ अनुज्ञा चाहिँ यहाँनिर मुमा फुपाकोबाट टिका लाउनु लागि। हाम्रो टिका त हुँदैन, तरै पनि फुक्का टिका लगाएर हामी अनुज्ञालाई आशीर्वाद दिँदैछौँ। अनि त्यस पश्चात हामी जाँदैछौँ अर्जुन धाराको मन्दिर अनुज्ञालाई दर्शन गराउनु लागि। त्यस्तो केही सेलिब्रेसन छैन, तरै पनि मन्दिरमा दर्शन मात्रै गराउने नानी भाइलाई, अन्त चाहिँ हामी आउने है भाइ।
हेर मान्छे त
Come here.
हड्डी र छाला भएछ।
यता चाहिँ यहाँ पर्खेको पर्खेको छ पापालाई। फुपाले खतरा दक्षिणा दिन आँट्यो क्या, दराजहरू खोल्दैछ त भाइ।
कहाँ छ मन्दिर भन्नु त मामा हौ?
हजुर।
कहाँ छ मन्दिर?
पैसा त पुरै निकालेको थिएँ नि, के गर्नु दिउँ भनेर क्या।
उता।
तर कति दिउँ भनेर त्यो पुरै निकालेको थिएँ।
चाराली।
डल्लै डल्लै दिउँ आमा। कसो?
तिम्रो खुसी नै हो।
डल्लै दिउँ।
चाराली छ मन्दिर।
दिउँ कि नदिउँ? कस्तो भयो, कस्तो भयो, दिउँ कि नदिउँ भयो त। दिएर ध्यान दे, पढाइमा ध्यान दे। ल गएर आयो पापा।
उमेर जसरी बढ्दैछ बुद्धि त्यसरी बढा र मनमा भएको कैलो मैलो सब फ्याँक, पढाइमा ध्यान दिनु, चिरायु सुस्वास्थ्य शरीर।
पुट। कत्तु बाबा।
ल।
ह्याप्पी बर्थडे दादा भनिदेऊ छिटो। ह्याप्पी बर्थडे टु you भनिदेऊ न दादालाई। एकपल्ट पप्पा गरिदिनु न त दादालाई, आज बर्थडेमा पप्पा गरिदिनु पर्छ त। ल बर्थडे बोय चाहिँ यहाँ तबला बजाइरहेको छ अल्छी लागेर। पापालाई पर्खेको अरे, पापा भर्खर मर्निङ वकबाट आइपुग्यो है भाइ। अब चाहिँ पापाको भएर पापा अघि छोडेर आयो भाइ।
ल, ह्याप्पी बर्थडे। Thank you. जन्मोत्सवको शुभकामना। ओके, ब्लेसिङ्स छ, राम्रोसँगले पढ्नुपर्ने, ठुलो मान्छे बन्नुपर्छ। Okay, be a very good boy,
भाइलाई
be a successful boy. ए भाइलाई पनि
जान न।
ल, भोलि पर्सि तिम्रो आउँछ, भाइ पनि ठुलो मान्छे हुनु, कचडाहरू नगर्नु, गुड बोय हुनु।
कस्तो भाइलाई बिर्सिनु भएको हो पापा चाहिँ।
ल चलो चलो।
Let's go. Hello everyone, welcome back to my YouTube channel. तपाईँहरू सबैजनालाई मेरो च्यानलमा स्वागत छ। आज अर्को भ्लग लिएर आइसकेको छु। आज चाहिँ हो मेरो जेठा छोराको बर्थडे र हामी चाहिँ जाँदैछौँ अर्जुन धारा मन्दिर, अनि तपाईँहरूलाई पनि सँगै लानेछौँ। आज चाहिँ अलिक हतार छ, त्यही भएर मैले अलिक हतारमा इन्ट्रो भिडियो बनाएको छु। तपाईँहरूलाई पनि लानेछु। आजको दिन के कस्तो भयो तपाईँहरूलाई पनि सेयर गर्नेवाला छु। So stay tune. हामी चाहिँ लाग्दैछौँ अर्जुन धारा मन्दिर। यो चाहिँ झापामै पर्छ र हाम्रो घरदेखि अलिक नजिकै पर्छ। अनि आएर चाहिँ फेरि स्कुल जानुपर्ने हुन्छ आदर्श, त्यही भएर चाहिँ अलिक हतार छ। हाम्रो चाहिँ छुट्टी नै हो तिनैजनाको, तर आदर्श चाहिँ स्कुल जानुपर्ने हुन्छ, त्यही भएर चाहिँ अलिक हतार छ।
Hello guys, I'm Dara.
खतरा भएछ त भाइ त खै। सर्टकट लाग्दैछौँ हामी सनग्लास लगाएर यहाँनिर घामै नलागिकन। यहाँको मकैहरू यस्तो भइसकेको छ। यहाँ सानो यता चाहिँ यो के भन्छ धनसामार लागिसकेको रहेछ, हेर्नुहोस् न। यहाँ त मकै पनि भेराइटिज भेराइटिज हुन्छ। हाम्रो चाहिँ एउटै सिजनमा मात्रै एकपल्ट मात्रै हुन्थ्यो, तर यता चाहिँ जहिले तहिले हुन्छ मकै, जहिले लाउँदा नि हुँदो रहेछ, जुनै सिजनमा लाउँदा नि हुँदो रहेछ। यो मकै चाहिँ भर्केको भर्खर पलाउँदैछ, कसैको यो गोगा लागिसकेको छ, हाम्रो चाहिँ भर्खर पलाउँदैछ। एक दुईवटा त्यो पनि चराले
170 हुन्छ।
लगाइदिनु चढाउनु पर्ने मालाहरू छ,
हजुर ठिक छ, माला पनि छ, सबै छ, रातो पहेँलो तिलको फुल अगरबत्ती सबै छ,
आज चढाउनु पर्ने फुलहरू।
ठिक्क छ, सबै छ। आज मङ्गलबार चढाउनु पनि, आज एकादशीको होइन, सबै।
आजको दिन चाहिँ एकदम राम्रो परेछ, एकादशी पनि अरे र मङ्गलबार पनि हो। ठिक टाइममा हामी मेरो छोराको बर्थडे चाहिँ ठिक टाइममा परेछ। मन्दिर देखाइदेऊ न भाइ। यो चाहिँ हो अर्जुन धारा मन्दिर भन्छ यसलाई चाहिँ। 0.5 बाट गर ल।
गरिरहेको छु।
पूर्वको पशुपति पनि भनेर चिनिन्छ अरे यसलाई। अर्जुनको मेन कहानीहरू यहाँ झल्काएको छ। डका
ल।
जय शम्भो।
नन्दी
भिडियो हेर्न।
ऊ भिडाइरहेको
के राम्रो भएछ भाइको। ओम नमः शिवाय दिएको शिवजीको।
छ। ओम नमः शिवाय।
त लाउनु भएन नि त, पुरा इच्छा छ क्या हौ।
भाइ पनि जा, भाइ पनि फुल चढाउ।
लु दादा सिकाइदेऊ, उता पछि लड्छ, उयो माथि राखेर दिवा गर। त्यहाँ तलै तलै राख्देऊ, तलै राख, दिवा गर लु। दिवा एकछिन अब पूजा गर्ने टाइम छ नि अझै।
जाने हो।
भाइ मन पर्यो यो टिका? के को टिका लु भनिदेऊ त।
शिवको।
ओम नमः शिवाय भनिदेऊ न।
खिच्नु।
ओम नमः शिवाय भन। के रहेछ, के रहेछ भनिदेऊ न त।
पिजन।
पिजन सेतो कबुतर भन्दै थियो उता अहिले त।
इङ्ग्लिसमा यस्तो हुन्छ।
हर हर महादेव। हाय भाइ, जिउ गर्दै हिँड न नानु, देब्रे हातले होइन अर्को हातले, त्यहाँनिर दियो झर्छ। ओम नमः शिवाय भन्दै हिँड्ने। कतिवटा यहाँनिर? यो 84वटा।
84। पशुपतिको जस्तै हो क्या।
ए 84वटा। भाइ लड्छ है बिस्तारै। देख्यौ शिवजीको यस्तो हुन्छ शिवली। साँप पनि रहेछ नि नानु। हर हर महादेव ओम नमः शिवाय भन भन।
शम्भो जय भोलेनाथ।
आउनुहोस् न दाइ भित्रै। हामी चाहिँ यहाँनिर सबै 84वटा रहेछ यहाँनिर शिवलिङ्ग, त्यसमा चाहिँ सबै ढोक्नु पर्ने रहेछ। अनि ढोक्दै हिँड्दैछौँ। अनुज्ञा चाहिँ अगाडि पुगिसकिसकेको छ अनि हत्तु पनि भइसकेछ ढोक्दा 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 ढोक्दा, तर पनि उसले ढोकिरहेको छ। यसलाई अब विश्वास होला नि त पुग्छ भनेर, त्यस्तो विश्वासले ढोकिरहेको छ। हामीले चाहिँ पूजा गर्नु हुँदैन। रिङ्गाटा लागेको जस्तो हुँदो रहेछ, घुमेको पुरा रहेछ नि त। पूजा त गर्नु हुँदैन, तर पनि हामी चाहिँ भाइको पछि पछि हिँडिरहेछौँ। भाइ खै हेरौँ टिका पुछेको पुछेन? पुछेछ टिका?
पुछेन।
पुछोस् कि नपुछोस्?
नपुछोस्। पुछेको छ कि छैन?
पुछेको छैन। जाउ गएर भरेर ल्याऊ। भाइ पर्ख एकछिन, चिप्लिन्छ भाइ, चिप्लो होला है। ढोक
होइन यहाँ चरा
पर को रहेछ हेर त भाइ।
हनुमान।
हँ हनुमानजी होइन? जय बजरङबली भन। चप्पल यता ल्याऊ। भाइको हनुमान रहेछ है।
कहाँको पुछा चाहिँ?
पुच्छर पछाडिबाट यहाँ राख न चप्पल चाहिँ।
ऊ देखेनौ पुच्छर।
लु दुईजना भएर पूजा गर यहाँ।
खै
पुच्छर हेर्नु गएको रहेछ? हँ देख्यौ लुस्सम कत्रो छ।
हनुमान जस्तै स्ट्रङ होस् भन।
चढाउ, फुल पनि चढाइदिउँ।
हेर्नु हेर्नु न
शिवजीको भक्त होइन तिमी भाइ? होइन?
के ठुलो छ त,
अँ के छ अरे?
ठुलो भुँडी छ।
भुँडी ठुलो रहेछ शिवजीको। ल हो, मोटो रहेछ नि त शिवजी भगवान्। ल यता फर्क, शिवजी होइन रहेछ? हो त।
मोटो छ।
मोटो रहेछ। भगवान् बस्दै बसेर मोटो भएको अरे, स्ट्रङ भएको अरे। अब चाहिँ हामी लाग्दैछौँ घरतिर। मजाले पूजासुजा गरेर पनि नानीहरूले इन्जोय पनि गरिसके। देख्न सक्नुहुन्छ कस्तो राम्रो छ भने नि, यो कति वर्ष पुरानो मन्दिरहरू हो यिनीहरू चाहिँ। अनि विशेष गरी चाहिँ शिवजीको
वासी गुसी गुपुकु।
सबै भगवान्को सबै छ यहाँनिर चाहिँ, सबैको पूजा गर्न सक्छौँ। अनि मङ्गलबार पनि परेछ आज, एकादशी पनि परेछ, एकदम राम्रो बार परेछ।
मामा हेर्नु न,
र हामीले चाहिँ पूजासुजा गरेर नि अब घरतिर लाग्दैछौँ। विशेष गरी अर्जुन धारामा पर्छ यो चाहिँ।
मामा यो कहाँ राख्ने हो नि त?
अनि अर्जुन धारामा यहाँ यो मन्दिरले गर्दाखेरि नै यहाँको चाहिँ नाम राखिएको होला अर्जुनको। यहाँनिर देख्न सक्नुहुन्छ, अघि देखाइसकेको छु मैले मूर्तिहरू एकदम के भन्छ यो उहिलेको पौराणिक कथाहरूसँग सम्बन्धित हो यो मन्दिर चाहिँ। र अब चाहिँ हामी लाग्दैछौँ घरतिर। यहाँ छ बर्थडे बोय। मजा आयो भाइ? मजा आयो?
खै त?
ड्रोन अरे, ड्रोनमा राखेर अस्ति उडाइरहेको देखेको थिएँ नि त। भाइको देखाइदेऊ त बजरङबली, भाइको फेभरेट है भाइ यो पनि।
अनि किन रबर छ अहिले चुत्ताउनु पर्छ ल।
ल ल, यहाँनिर कन्हैयाको यो अनि बजरङबली, खालि हनुमान कन्हैया शिवजी मात्रै मन पराउँछ हाम्रो भाइले चाहिँ है भाइ। जाने अब हामी चाहिँ भेज मोमो खान आँटेको बेलुका, त्यही भएर चाहिँ अनुज्ञाको लागि भेज मोमो बनाउनु इस्कुस लानु आँटेको।
मम्मा कहाँ चाहिँ हामी मोमो बनाउँछ।
हजुर हो त, दादालाई बनाइदिनु आँटेको हौ।
मामा तपाईँ किन्ने
किने त अघि वाटरमेलन 1 केजी बोक्नु नि भयो।
खोइ खोइ देखा न।
अघि बोकेको उपर बाइकमा राख्ने। हामी चाहिँ अघि आएर पनि खानासाना खाएर पनि फेरि मोमोको लागि रेडी पारिहाल्यो, किनभने अनुज्ञाले भेज मोमो चाहिँ एकदम मन पराउँछ। त्यही भएर चाहिँ आज कतै डुलाउनु पनि लगेन अनि केकहरू पनि नकाट्ने, किनभने उसलाई अब चाहिँ लाज लाग्छ अरे केकहरू काट्नु पनि, त्यही भएर चाहिँ केक पनि नकाट्ने। अन्त तर चाहिँ उसलाई मनपर्ने खानेकुरा चाहिँ उसको भेज मोमो हो, त्यही भएर भेज मोमो बनाइदिन आँटेको। अनि किमाहरू चाहिँ मजाले रेडी पारेर सबै राखिरहेको छु। अब एकछिनबाट भन्दा नि 3-4 बजीतिरदेखि थाल्छु। किमाहरू रेडी पारेर राखेको छ भने ढुक्कै लाग्छ। हामी प्रायः जस्तो मोमो खाँदाखेरि चाहिँ यसरी नै रेडी पारेर राख्छौँ। र घाम चाहिँ एकदमै चर्किसकेको छ, कस्तो घाम लाग्न थालेको छ भने नि एकदम गरम हुन थालेको छ। देख्न सक्नुहुन्छ कस्तो डेन्जर घाम, हेर्नु घामको के कस्तो डरलाग्दो भइरहेछ।
ओ डरलाग्दो घाम लागिरहेछ, तिरिरी हुने घाम लागिरहेछ। यता चाहिँ पुरा गरम सुरु भइसकेको छ। अब चाहिँ बाहिर निस्किनु सक्दैन दिउँसो चाहिँ, बिहान र बेलुका गऱ्यो भने मात्रै हो के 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 कामहरू पनि। दिउँसो चाहिँ डरलाग्दो घाम हुन्छ। बाटे कोक ल्याएर, पानी ल्याएर, चिप्स ल्याएर सट मिलाउँदै। हाँ तिम्रो उयो देखाइदेऊ न, अघि किनेको के भन्छ त्यसलाई, यो नजर नलाग्यो अरे यो चाहिँ इबिल के भन्छ भाइ, evil I.
I
यहाँ बस बाबु, तिम्रो
यहाँ बस जाऊ,
यहाँ बस, यहाँ बस।
टोपी लाएर एउटा फोटो त हामीले खिच्नु पर्यो। स्पेलिङ के हुन्थ्यो यही भन्दैन
यस्तै होला, त्यही हो।
ठिकै छ त।
हो।
हजुर आज केक काट्ने प्लानिङ थिएन, केक आएछ।
प्लानिङ भरे त्यही केकहरू काट्छ न।
अझै यो क्लोज गरौँ।
तिम्रो नाम चाहिँ के हो भन त?
ह्यान्डसम
ह्यान्डसम राई। ह्यान्डसम राई अरे यसको नाम चाहिँ, यो भाइको नाम चाहिँ ह्यान्डसम राई अरे। हाम्रो चाहिँ केक काट्ने प्लानिङ थिएन, हामी सबले बिहान नै अब अस्ति नै अनुज्ञालाई सोधेर केक काट्छ कि काट्दैन भनेर सोधेको थियो, उसले काट्दिनँ भने, अनि डुल्नु पनि चाहदिनँ भने, अब ठुलो भएर होला अब त्यति साह्रो इच्छा गरेन र हामीले चाहिँ केक नकाट्नु पऱ्यो भनेको थिएँ।
के खान्छु
तर पर एकजना यहाँनिर, एकजना होइन एउटा संस्था छ यहाँनिर, सहकारी संस्था, त्यहाँबाट चाहिँ नानीहरूलाई त्यहाँनिर सदस्य भएको त्यसमा चाहिँ ल्याइदिँदो रहेछ।
ममा, ममा के खान्छु?
Happy birthday to you,
Happy birthday to you भन न छिटो दादा। ह्याप्पी बर्थडे ऊ पो लजाइरहेको छ।
to you, happy birthday Anugya Dada, happy birthday to you. Cake उयो गरिकन भाइ, ए के अरे क्यान्डल नबालिकन लजेर मुनाटी उता खुवाइदिइहाल्यो त। ए मामालाई पो खुवाउनु आँटेको थिएछ, मामालाई नि जबरजस्ती खानिदियो त। खोकी लागिरहेको छ ल ल
के हो मिलन भाइ?
ल।
ल के गरेको? मेरो बर्थडे बोयलाई चाहिँ आज ह्यान्डसम पारिदिन आँटेको, हरतिर उयो लगाइदिन आँटेको, के भन्छ यो हनी लगाइदिन आँटेको, म लगाइदिन आँटेको, मेरो छोरालाई ह्यान्डसम पारिदिन आँटेको। अहिले चाहिँ बजिसकेको छ 8 र स्न्याक्सिङ सकेर पनि हामी सबैजना खानासाना खाएर पनि आराम गरिरहेछौँ। र यस्तो हो, यसरी नै दिन आजको पनि बित्यो। र आज मेरो छोराको बर्थडे थियो, स्पेसल डे मेरो लागि। र मेरो छोरा 14 वर्ष पुगे यसपालि, 13 पुरा भएर 13 इयर्स कम्प्लिट भएर चाहिँ 14मा अब आजदेखि भोलिदेखिको उसले रन गर्छ। र विश्वासै लाग्दैन यस्तो छिटो म 14 वर्षको नानीको आमा भएँ भनेर। र आजको दिन पनि यसरी नै बित्यो, एकदम राम्रो मजाले नै बितायौँ हामीले, परिवारभित्र नै इन्जोय गऱ्यौँ हामी। र अनुज्ञाले पनि त्यस्तै इच्छा गर्छ, बाहिरतिर त्यति साह्रो हिँडडुल त्यस्तो साह्रो हिँड्दैन। अन्त आजको दिन पनि हामी त्यसरी नै बितायौँ आज। अनि यसरी नै आजको दिन पनि बित्यो। र यदि तपाईँलाई मेरो भिडियो मन परे लाइक, सेयर, कमेन्ट अनि सब्सक्राइब गर्न नबिर्सिदिनु होला। Thank you for watching my videos. Bye bye, see you in the next vlog.